यो पुरै भाले भालेस्याम भयो त, भालेस्याम भयो, त्यही भएर हो क्या। जाउँ अब, चिसो भइगयो। तेल पेल्ने दुना हटा हटा आउने, तेरो इन्टरभ्यू लिनु पऱ्यो आइज छिटो। Hey guys, good morning, welcome to my new video. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। एट गाइज, एट मर्निङ। अहिले चाहिँ बिहानको 10 भन्दा पनि बढी भइसक्यो। हा, सो फाइनल्ली म घरभन्दा बाहिर निक्लेको। अहिले चाहिँ मसँग मेरो दाइको छोरा छ। के छ बाबु?
ठिकै छ।
तेरो नाम हुँदै?
कुशल राउत।
कुशल राउत। क्या पनि क्या पनि? हँ भैया पुरो पर ठाडा आयो भैया। भैया is gone ठाडा। अनि घरमा को छ तेरो पारी?
म मात्र।
बुवा हुनुहुन्न?
बसु इन्डिया गयो।
इन्डिया जानुभएको हो कि नि? त यहाँ आएर धेरै बसिस् यार गाउँमा।
एक हप्ता भयो।
एक हप्ता बसिस्। यसो न केटीसेटी पट्याइनस्? यसो न गाउँ आएपछि केटीसेटी हेर्नुपर्छ भन्ने अरे कि। अब यति छातीहरू हुनेलाई के केटीसेटी होइन। सो त्यही गाइज, एन्ड आज चाहिँ मस्त घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ आजको भ्यू। र जान्छ अब यहाँबाट। ल ल बाहिर, ल राम्रोसँग गएछ है।
ल बाई अङ्कल।
ल ल हुन्छ बाबु। ल ललित चोकमा हुनुहुन्छ हाम्रो दाईहरू, सबैजनालाई भ्लगमा स्वागत छ। के भयो छोराछोरी? हाम्रो गाउँमा दुईटा जनसङ्ख्या बढ्यो, दुवै छोरी जन्म्यो अरे। तर ठिकै, कोही बात नहीं है, छोरी पनि घरको लक्ष्मी हो गाइज है, छोरी जन्मिनु पनि राम्रै हो। प्रेम काका के भन्न चाहनुहुन्छ? दुई चार शब्द जाओस् न तपाईँको।
म के भन्नु त, त्यही त अहिले उक्तेरी अब भने पिराउन आयो।
अँ
माथि गएर बन्द गर्ने, आज कर्मचारी कोही छैन।
हो।
आज तालिम भनेर गाउँभरि गइहालेँ अब।
अँ के को लागि भीम दाइ? हँ, के को लागि यो?
छोरीको उपलक्ष्यमा
यो छोरी भएको भनेर गाउँभरि बाँड्ने? ए ल ठिकै छ। सगुन सगुन।
हाम्रो भाषा सगुन हो क्या।
म एकचोटि त्यत्तिकै ललित चोकसम्म आएको थिएँ है, यहाँसम्म आएको थिएँ यसो न, अनि यसो न घुम्नको लागि आएको थिएँ। सो एउटा बिस्कुट चाहिँ पाइयो है। यो चाहिँ आज हाम्रो गाउँमा एकजना आन्टीले छोरी जन्माउनु भयो अरे है, एकजना अस्ति एकजना आज क्या, त्यसको उपलक्ष्यमा आज हुन्छ नि सगुन हुन्छ क्या गाउँमा केही खुसियाली भयो भनेपछि पुरै गाउँलेलाई चाहे सानो होस् चाहे ठुलो होस् सबै त्यो बाँड्ने एउटा चलन हुन्छ होइन। So that's a culture guys है। आज चाहिँ म यहाँबाट जान्छु। हेलो फुपू, के त के लाग्नु भयो? ए सो आज पनि जाँदैछु म गाइज, स्पेसल्ली स्याउको बुट्टा कलमी गर्नको लागि होइन, स्याउको रुख काटछाँट गर्नको लागि। त्योभन्दा पहिला चाहिँ मैले टाउको नुहाउनु पर्ने हुन्छ। टाउको ननुहाएको पनि धेरै भइसक्यो गाइज, देख्न सक्नुहुन्छ मेरो बाल झ्यास्स भएको छ है। ए सो फाइनली कपाल नुहाइसक्यो है मैले।
अरे ल्याऊ
नै
के चाहिँ पानी त्यही
एक मात्रै ल्याऊ, एक बिहा त भएको त कति राख्यौ?
केही गरेर पानी माथि बिना ढोग्यान उतुले पर एक पटक लागेको।
यो सबै नेडे सबै रह्यो
यी त एक त्यही त
तल्ला पनि गऱ्यो भने उसले। ए ल ठिकै छ त।
मेरो त।
एन्ड ओके गाइज, आन्टी कलम गर्दै हुनुहुन्छ। अब म पनि कलम गर्नुपर्ने हुन्छ एकचोटि सट्ट, अनि यहाँ कलम गरेर तल जानुपर्ने हुन्छ। यो रुख त पुरै सुकिसकेछ।
A few moments later.
Finally guys, finally आन्टीको लगभग लगभग स्याउ कलम गरेर सकियो होइन। अब दुई चारवटा हाम्रो रुख पनि बाँकी छ, दुई चार भन्दा पनि त्यही 8 जति बाँकी छ। अब म जाँदैछु त्यो स्याउको बुट्टाहरूलाई कलम गर्नको लागि। एन्ड गाइज, एन्ड या यो पुरै भाले स्याउ भयो त, भाले स्याउ भयो, त्यही भएर हो क्या। जाउँ अब, चिसो भइगयो, म पनि चिसो भइगयो लास्टै नेर्दै उयो म बादो। अब यो के रह्यो, एक पत्ती रह्यो। अब यति भोलि गरौँ ल, जाउँ। त्यही गरिकन आउनु त, म गएँ त्यसमा, म गएँ त्यही गरिकन आउनु।
आइया अब बोजू अब पाठा नै पाठा नुनि कसले एरु
त्यो रुख काटाउटा गर्नु, यो भोइला गऱ्यो भने भयो त कलमै। म चाहिँ गएँ।
पाठा आइनु नि।
ल ल। सो गाइज, म चाहिँ यहाँदेखि ब्याक भइसकेको है। आन्टीले चाहिँ कलम गर्दै हुनुहुन्छ। सो त्यही हो, घाम पनि गइसक्यो, चिसो पनि भइसक्यो, भोक पनि लागिसक्यो। यो पाइपभन्दा पनि कुलो गाडेर छिटो हुँदो त। पाइप अलि हुन त पानी ठिकै आइरहेको रहेछ, नत्र एकदम मसिनो भयो क्या। यो गडामा पुरै एकचोटि लाउनु भयो बोटा, यो एकचोटि लाउनु भयो यहीँबाट। 1 2 3 4 5 6। ठिक छ, ठिक छ। यो सिजनमा जुम्लामा यतिखेर स्याउ लगाउने है, स्याउको बुट्टा लगाउने, स्याउको बुट्टामा पानी हाल्ने, काटछाट गर्ने जस्ता जस्ता आदि त्यति कामहरू हुने गर्दछन् है। ए दोचा खै छोरो यो त बल्ल दाइको छोरा हो क्या। सो एभ्रिवान, फाइनल्ली है मैले खाना पानी गरिसकेँ है। अहिले चाहिँ ठ्याक्क बेलुकाको 5 बजेर 5 मिनट गएको छ। सो त्यही हो गाइज है, अब अघि स्याउ काट्नुबाट आएर अनि नास्ता पानी खाएर पनि त्यो सबै के के गर्नुपर्ने हो त्यो घरको काम सबै गरेर म चाहिँ जाँदैछु अहिले सधैँको जसरी आज पनि त्यही काम गर्नको लागि है। तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ भनेपछि म सधैँ 5 बजीतिर के काम गर्नु जान्छु भन्ने कुरा त्यो तपाईँहरूलाई थाहा हुन्छ है। अहिले चाहिँ जाँदैछु म ब्याकअप माग्नको लागि। यहाँ हाम्रो फुपूहरूले जेठ्यामाहरूले तेल पेल्दै हुनुहुन्छ। ए हिमाली, ब्याकअप ल्याप भाउ चार्जर कि नै? हँ खै कहाँ को म्याडम? त्यसले लिनै पायो जलबाट। अनि ए त्यो नि उता म्याडम कहाँ छ? म्याडम कहाँ छ? ए ल ठिक छ। त्यसो भने मैले चाहिँ हिजो मेरो ब्याकअप चाहिँ अब गाउँमा अहिले बत्ती आउँदैन, सोलर त छ, त्यही भएर चाहिँ अब त्यति राम्रोसँग ब्याट्रीले काम गर्दैन सोलरको ब्याट्रीले भनेर ब्याकअप चार्ज लाउनु पर्यो। त्यही भएर चाहिँ मैले ब्याकअप चाहिँ बहिनीलाई दिएको थिएँ। बहिनी चाहिँ हिजो जलपाडा भन्ने एउटा अर्को गाउँमा गएर चार्जर ल्याएर चार्जर लगाएर आइदिन्छु भनेकी थिएँ, तर त्यो गाउँमा जाँदा जाँदै बत्ती गएको छ क्या है। त्यही भएर चाहिँ यहीँ हाम्रो गाउँमा एकजना म्याडम हुनुहुन्छ, हाम्रो आन्टी, उहाँको घरमा चार्ज लाउन दिएको छु भनिरहेको थिएँ है। सो म त्यहीँ जान्छु, त्यहीँ गएर ल्याउनु पर्ने हुन्छ। हेलो भाउजू, स्वागत छ मेरो भ्लगमा। गाउँमा मैले मोबाइल यस्तो अरू भिडियो बनाउँदै हिँड्यो कि भाउजूहरू गायब के लुकिहाल्छन् कि। के लाग्नु भयो आन्टी? तेल पनि लाग्नु भयो होइन? सो गाइज है, मैले यहाँ ब्याट्री चाहिँ मेरो ब्याकअप यहाँ छ, अनि यहाँ पनि चार्जै रहन्छ कि, चार्जै जम्मा 20% छ अरे मेरो ब्याकअपमा। यहाँ भोलि बिहान चार्ज लगाइदिन्छु भन्नुभएको छ। एकछिन गाइज म यहाँ बसिरहेको छु है बहिनीसँग। यो चाहिँ हाम्रो स्पेसली तेल पेल्ने दुना। हटा हटा भने तेरो इन्टरभ्यू लिनुभयो आइज छिटो। यो चाहिँ ढुट्यालो है, यो चाहिँ ढुटेलाको अब हाम्रो गाउँठाउँमा पाउने एकदमै अर्ग्यानिक चिजको तेल हो। अनि यहाँ चाहिँ अब गाउँमा जति पनि हुन्छ एकदमै लोकल, एकदमै अब हुन्छ नि लोकल तरिकाले हाम्रो तेल पेल्ने तेल निकाल्ने कुरा हुन्छ होइन आन्टी?
त्यो हो, त्यही बोल न त, हुँदैन दिँदैन।
हुन्छ राम्रोसँग तेल पेल्नु। लाज नदेखा। आज पुरै गाउँ डुलिसकेँ गाइस मैले गाउँ। मैले तपाईँहरूलाई मेरो गाउँ राम्रोसँग देखाउँदै देखाएको छैन क्या, गाउँको त्यो पछाडिको भागहरू मात्र, त्यो बाटोको यता उताको देखाइरहेको छु है। ओरिजिनल गाउँको काम, गाउँको मान्छे, गाउँको त्यो घरको बनावटहरू त्यो देखाउनै बाँकी छ क्या है। तपाईँहरूले तल कमेन्ट गर्नुहोस्, मेरो गाउँको ओन्ली गाउँको मात्र भ्लग चाहिन्छ भनेपछि फुल गाउँको एक्टिभिटी हुन्छ नि, के काम गर्छन् कस्तो यताउति त्यो सबै कुराहरू एक दिन भ्लग बनाएर हाल्नेछु म। यो भतुवालाई किन बाँधेको? यस ललित चोक निवासी सम्पूर्णलाई स्वागत छ।
नमस्कार।
कृतिका सौगात के छ? तँ त भर्खर रोयो जस्तो त यार, रोएको हो? म चाहिँ ललित चोकबाट गइसक्यो है माथितिर। अनि त्यही हो गाइज है। गाइज तपाईँहरूको जिन्दगी कसरी कटिरहेको छ I don't know है। मेरो जिन्दगी चाहिँ यसरी कटिरहेको छ, कहिले घरको काम, कहिले बुनको काम है, कहिले झगडा, कहिले गाली, कहिले माया। त्यही हो, गाउँमा आइसकेपछि एउटा यो कुरा देखेर खुसी लाग्छ है। सबै गाउँको मान्छेहरू क्या हुन्छ नि, जति पनि हुन्छ सबैजनासँग एउटा त्यस्तो सम्बन्ध हुन्छ क्या। त्यही भएर त गाउँमा बहुत सुकुन मिल्छ है। I mean मलाई चाहिँ एकदम सुकुन लाग्छ कि गाउँमा जहाँ जाओस् जोसँग बोलोस् है, सबैले एउटा हुन्छ नि मन छुने कुरा गर्छ, सबै मिलनसार हुन्छ क्या। त्यो माहौल चाहिँ मलाई एकदम मनपर्छ है। सधैँको जसरी आज पनि भाइ बहिनीहरूले बल खेलिरहेको छ। केटा हो, गेम भ्याइयो, गेम भ्याइयो, कसले जित्यो? तिमीहरूसँग बल छैन फुटो? ल भोलि एक दिन चाहिँ, भोलि एक दिन चाहिँ 100 100को म्याच खेल्नुपर्छ है। ल 100 100 खेल्नुपर्छ, त्यो पैसा जम्मा गरेर एक दिन ठुलो बल किन्नुपर्छ ल, सबै बल। ल ओके, एक दिन चाहिँ म नानी बाबुहरूको लागि बल किनिदिन्छु गाइज, कसम बल किनिदिन्छु क्या। किन भनेपछि होइन, अब मैले खेल्न नसके पनि हाम्रो पालामा हामीले नखेले पनि यिनीहरूले चाहिँ सानोदेखि खेलिरहेको छन् होइन। अब गाउँमा पनि धेरै हुन्छ क्या, आयोजनाहरू हुन्छ होइन, पुनीहरूमा मेलाहरूमा त्यो आयोजना हुन्छ कि आफ्नो गाउँठाउँको मान्छेहरू आफ्नो केटाकेटीहरूले फुटबल भलिबल हुन्छ नि लाइक होइन, त्यस टाइपको गेम एउटा भाग लगेपछि आफूलाई पनि खुसी लाग्छ क्या है। सो हुन्छ गाइज, अब मैले भिडियो अपलोड गर्नुपर्ने हुन्छ है, म त्यो ठाउँमा पुगिसकेँ। एन्ड गाइज हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा है। त्यतिन्जेलसम्मको लागि यो भिडियोमा इन्जोय गर्नु होला भन है। म यो भिडियोमा भन्छु त इन्जोय गर्नु होला भन्नुहोस् है। यो भिडियोमा
इन्जिनियर।
इन्जोय गर्नु होला।
इन्जोय।
Okay bye.